सुख र दुःख उही तपाईहरूको।
अमृतमान पासा।
हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। हाम्रो सुटिङ लगभग 2 हप्ता जति स्थगित भएको थियो। आज पनि खासै सुटिङको लागि सचिन चाहिँ आइदिएन, उसको काम पर्या भएर। अब त्यही हो, अहिले हामीसँग एउटा नयाँ भाइ जोडिनु भएको छ, नयाँ कलाकार हो उहाँ। अब आज सुटिङ हुनेवाला छ, अब सुटिङ गरौँ अनि के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी अब चिजहरू बताउँदै जानेछु। आजको सुटिङको मौसम चाहिँ निकै नै राम्रो पनि भइरहेछ। जे होस् अब मौसमले चाहिँ साथ दिएको छ। खैर जेसुकै होस् पानी नपर्दै हुन्छ। अब हुन त बर्खामा पानी परे नपरे नि त्यसको मतलब भएन। अब हेर्दै गरौँ है त। मैले नि आज सोमबारको शर्मिलाले टिका सिका लगाइदिएका थिइन्। टिका लगाइदिएर चाहिँ अहिले म पसल जाँदैछु। त्यही हो। ल आज सोमबारको दिनमा चाहिँ स्यानीले चाहिँ पुरा व्रत बसेर, स्यानी तिमी व्रत बस्या हो छैन? ए ल होइन रे, स्यानी व्रत बस्या छैन रे। त्यही हो, आज सोमबार, यो अन्तिम सोमबार होइन, आज फाइनल अन्तिम सोमबार। त्यही भएर सबैजना यहाँनिर बुहारी सासू स्यानी मन्दिर पुगेर आइसके। छ्यानी खै त एकचोटि तिम्रो लुक्स हेरौँ।
मन्दिर गइरहेको हो।
नै नछमा त दादालाई यता पछि यता हेर्ने। ल छ्यानी यता हेर, यता ल फुक्दियो। अभि अभि ल त अब आज सोमबारको अन्तिम व्रत हो, ऊ त्यही हो। आज अब सिद्धिहाल्यो। आजबाट चाहिँ जे होस् यो साउन महिनाको सोमबार अन्तिम सोमबार हो। त्यही हो, छ्यानीहरू बिहानै आज यिनीहरू पूजासुजा गरेर आएर अहिले यहाँनिर बसिरहेछन्। आजको दिन चाहिँ ज्वाइँको लागि एकदम महत्त्वपूर्ण हुनेवाला छ, किनभने ज्वाइँको आज नागरिकता बनेको छ। ज्वाइँ चाहिँ निकै खुसी हुनुहुन्छ। म चाहिँ यहाँ बाहिर आएर बसिरहेको छु। ज्वाइँहरूभित्र प्रोसेसिङमा बसिरहनु भएको छ। अहिलेको यहाँनिर स्टुडियोमा चाहिँ ठ्याक्कै 2 बजेको छ, ब्रेक टाइम भएको छ उहाँहरूको खाजा खाने टाइम। त्यही भएर म बाहिर निस्किएको छु। ज्वाइँ चाहिँ काउन्टरमा कुरेर बसिरहनु भएको छ, किनभने ज्वाइँको नागरिकता प्रोसेसिङ अगाडि बढिसकेको छ, उहाँको नागरिकता प्रिन्ट हुँदैछ। त्यही भएर अहिले चाहिँ यहाँ खाजा खाने टाइम भएर हामी यहाँनिर कुरिरहेको छौँ। जे होस् ज्वाइँलाई धेरै धेरै बधाई, साथसाथै धन्यवाद, किनभने उहाँले अब वर्षौँ पछिको एउटा भनौँ न, अब वर्षौँ पछिको मेहनत चाहिँ आज सफल भएको छ। ज्वाइँलाई नागरिकता पाएको विषयमा चाहिँ धेरै धेरै धन्यवाद, एकदमै उहाँहरूलाई निकै नै धेरै धन्यवाद भन्दै अब त्यही हो, ज्वाइँले चाहिँ आज नागरिकता पाउनु भएको छ। यही भिडियो मार्फत म तपाईँहरूलाई जानकारी दिएँ है। ल अहिले यहाँनिर सुटिङको लागि हाम्रो यहाँ क्यामेराको सेटअप चाहिँ यहाँ रेडी भइसक्यो। कबिन चाहिँ आएको छैन। जो नयाँ कलाकार भन्ने देव भाइ चाहिँ आज हाम्रो यहाँनिर नयाँ उपस्थित हुनुभएको छ। अब उहाँले के कस्तो गर्नुहुन्छ स्टोरीमा रोल चाहिँ अब ट्राई गरेको छैन, अब हेर्दैछौँ। अनि देव भाइ आज कस्तो महसुस भइरहेछ त?
मलाई एकदम खुसी लागिरहेको छ, एकदम रमाइलो लागिरहेको छ।
हो है। ल अब हामी माथि माथि आज सुटिङ गर्नुपर्छ। अब के कस्तो हुन्छ बाँकी जानकारीहरू म तपाईँहरूलाई दिँदै जानेछु। ल सुटिङको लोकेसन चाहिँ हाम्रो यही नै हो। यहाँनिर दिदीहरूको घर अगाडि चाहिँ निकै राम्रो ठुलो बाँसको रुख निकै नै फर्स्ट आएको छ।
अस्तिसम्म म तपाईँहरूलाई यहाँनिर देखाएको थिएँ, यहाँनिर मकैहरू, त्यो मकैहरू चाहिँ अहिले चाहिँ टिपिसक्नु भएको रहेछ। माथि माथि हरियो मकै छ। अब त्यहाँ हाम्रो माथिल्लो घरमा सुटिङ हुन्छ आज। अनि पछाडितिर अब के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु। आज चाहिँ हाम्रो यहाँनिर दिदीहरू फेरि यो घरमा सिफ्ट भइसक्नु भएको छ। यहाँनिर बुहारीले यहाँनिर चिया पकाउन लागिरहेछिन्। यो चाहिँ दुधको चिया हो। ल बुहारीहरूको नि आज रोल छ, दुईजना बुहारीहरूलाई आज यहाँनिर दामी रोल हुनेवाला छ सुटिङको लागि। कथा चाहिँ के कस्तो हुन्छ मैले स्क्रिप्ट एउटा लेखेको थिएँ, आज अर्कै भइदियो। ल यहाँ बच्चाहरू खेल्न थालिरहेछन्। ए जानी लड्यो। ल यहाँनिर हाम्रो क्यामेरालाई सम्झेर पूजा आज चलिरहेछ। ल धेरैभन्दा धेरै भ्यू जाओस्, सोचेको भन्दा चौबर पचबर भन्दा माथि पुगोस् हाम्रो भ्युज।
नयाँ कलाकार ल्याएका छौँ,
नयाँ कलाकारको एन्ट्रीसँगै देव भाइले नै एकदम तकदिरै बोकेर आएको छ कि के ठेगान भन्न सकिनँ।
भन्न सकिन्न।
ऊ हाम्रो आशिष भाइ एन्ट्री हुँदाखेरि,
पहिलो दिने क्यामेरामा 5-10 रुपियाँ राख्दै न, धेरै परेन, 5-10 रुपियाँ मात्र, 10 रुपियाँ मात्र राख्दै हुन्छ।
हाम्रो आशिष भाइ एन्ट्री हुँदाखेरि जस 1,97,700 भ्युज गएको थियो। ल यहाँनिर अहिले दिदीले चाहिँ यहाँनिर चुलाको जुगाड गरेर चुलामा चाहिँ यहाँनिर पकाउनेवाला छौँ है त आज हामी। यहाँ अहिले आगो सल्काउँदै दिदीले। ल अहिले दिदीहरू घर आएर बसिसक्नु भएको छ। यहाँनिर चाहिँ चट्ट देव भाइ मजाले फोनमा व्यस्त। मौसम चाहिँ निकै नै राम्रो छ, कुल कुल छ। यहाँनिरको माहौल एकदम राम्रो छ आज। ल यहाँबाट माथिबाट देखिने दृश्य चाहिँ यस्तो छ। यहाँ चाहिँ अहिले मकै बारीमा चाहिँ मकै मजाले पाकिसकेको छ। कोही चाहिँ छिप्पिसकेको छ भने कोही चाहिँ कलिलै छन्। यो चाहिँ बेबी कोर्न सानो मकै। ल हाम्रो सुटिङ चाहिँ आज यतातिर हुने हो। प्रत्येक शनिबार यहाँनिर नै सुटिङ हुने हो। आशिष भाइ चाहिँ उता पसल गएका छन् तरकारी किन्नलाई। कुखुराको मासु लिन आशिष भाइ गएका छन्। यहाँ आम्बाको बोटनी छ, भर्खर यो माथिको बाहर लगाउनु भएको। माथि चाहिँ यो के नासपाती भन्छ कि के भन्छ। ल अब सुटिङ चाहिँ एकैछिनपछि आशिष भाइ आउँछन्, पसल गएका छन्। आशिष भाइ आएपछि अनि हाम्रो सुटिङ सुरु हुन्छ यता। यहाँनिर बर्खामा यो रातो माटो अलिक चिप्लिने डर हुन्छ। यहाँनिर चाहिँ तल खेलेर बसिरहेछ। मौसम चाहिँ दामी भइरहेछ यहाँनिर। अहिले हाम्रो सुट चलिरहेछ। यहाँ चाहिँ हाम्रो कलाकारहरू प्रमोद भाइ, सरोज अनि देवराज भाइ यहाँनिर सुटिङ चलिरहेछ अहिले।
Rolling, camera, action.
Devraj,
जसरी हामीले त्यसको बाबुआमालाई मारेको थियो नि, त्यसको एउटा बच्चा पनि रहेछ।
Camera, action.
मैले त्यो पनि बिर्सेको छ नि त, त्यो नि बिर्सेँ। त्यो थाहा थियो बोस त्यहाँ बच्चा छ भनेर, तर त्यो बच्चाले के नै गर्छ र भनेर।
त्यही हो, अहिले हामी यहाँ सुटिङ गरिरहेछौँ। दिदीहरू खाना पकाइरहनु भएको छ चुलामा। यहाँनिर अहिले सुट गरिरहेछौँ, अहिले सुट भइरहेछ। निकै मजाको मौसम छ, किनभने घाम पनि लागेको छैन, पानी मजाले छिटाइरहेछ, अलिअलि छिटाइरहेछ, खासै त्यस्तो छैन, तर शीतलताको महसुस भइरहेछ, आनन्द आइरहेछ।
के नै गर्छ भनेर मैले बच्चालाई त्यतिकै छोडिदिएँ। त्यो दुईटा शब्द।
हेरेर बसेको रोलिङ क्यामेरा एक्सन उसलाई नै हेरेर बसेको म त फेरि।
अब तिम्रो डाइलग हो, तिमीपट्टि चाहिँ
मेरो पालो हो।
पछाडि सुट चलिरहेछ, म चाहिँ यहाँबाट लुसुक्क बसेर भिडियो बनाइरहेको छु। दिदी चाहिँ त्यहाँनिर खाना पकाइरहनु भएको छ यहाँ चुलामा यता दिदीले। यतापट्टि चाहिँ हाम्रो सुटिङ चाहिँ कन्टिन्यू भइरहेछ।
Camera, action.
साला त्यो एउटा बच्चालाई सिधाउनु तैँले।
लौ त फाइनली अहिले हाम्रो सुटिङ 10:30 भयो। अहिले खानाको लागि हामी यहाँनिर खानाको लागि अहिले सबैजना तयार भइरहेछौँ।
यी म चाहिँ लिएर आइसकेँ।
यहाँनिर आशिषले
यी चट्टै तातो तातो गर्मीको लागि।
कुखुराको मासु, ज्यानमारा खोर्सानी, चामलको भात, होइन त? ल अहिले हाम्रो यहाँ अर्ग्यानिक चुलामा बनेको खाना है।
ल
यहाँनिर यो दिदीले, हरमाइल दिदीले चाहिँ यहाँनिर अर्ग्यानिक चुलामा एकदम गोर्खे चुलामा पकाउनु भएको छ। यहाँ हाम्रो नयाँ आर्टिस्ट भाइ सरोज भाइ होइन त? सरोज भाइ, भाइको घर कहाँ?
सरोजको फुल नेम त
पर्सा होइन? पर्सा जिल्ला। ल अब भाइ पनि हाम्रो युनिटमा जोडिएको भाइ चाहिँ अब हेरौँ अब के कस्तो हुन्छ। सुटिङ चाहिँ आज भाइले फर्स्ट टाइम भयो नि, जे होस् राम्रो चाहिँ गरेको छ भन्ने चाहिँ मलाई लागिरहेछ। जे होस् नयाँ आर्टिस्ट भयो नि, जे होस् त्यस्तो नराम्रो चाहिँ केही पनि भएको छैन। अब प्रमोद भाइ त अब टिकटकमा त भाइरल मान्छे हो, तपाईँहरूलाई बताइरहन पर्दैन। त्यही हो है त। अब म बाँकी जानकारी दिँदैछु।
मामा यहाँ भिडियो बनाउनु
ल यहाँनिर खानाहरू बुहारीहरूले चाहिँ मजाले सर्भ गर्दैछन्। बिचरा उनीहरूले चाहिँ के तरकारी खायो थाहा छैन। यहाँनिर चिकन।
अहिलेको मान्छे त्यो चौकाटीमा बसेर भात खानु
ल यो चाहिँ आज चुलामा बनाएको मासु।
हामीले सुरु गरिसक्यौँ।
ल यहाँ देव भाइ सुरु गरिसक्यो है त।
सुरु गरिसक्यौँ।
देवराजले मजाले भात दनक दिइरह। यहाँ कबिन खाँदैछन्, क्यामराम्यान कबिन भइहाले। ल अब हेरौँ
बाल्ने हालिदिउँ नि भातमा। खाना तातो तातो छ भाइ, हिँड्नु न भित्र।
के कस्तो भएछ आशिष?
ए एकदम फर्स्ट क्लास बढिया।
बढिया।
दाउरामा
खुर्सानी हेर त, कहाँनिर
दाउरामा पकाएको त्यतिकै पनि मिठो हुन्छ होइन त?
झोला छ त?
झोलामा हुनुपर्ने हो।
छैन छैन, फ्रिजमा छ कि छ कि छैन? फ्रिजमा फेरि जाने ठाउँै।
अनि मिठो भयो नि नमिठो भयो नि है भाइ, मजाले खानुपर्छ है।
एकदम अर्ग्यानिक, एकदम अर्ग्यानिक लोकल कुखुराको मासु।
ल यो एकदमै तगडै खाना हो यो। त्यहाँ माथि बाहिर बसेर यस्तो चिसो हरियाली हेर्दै होइन, यस्तो मौका त कसले पाइन्छ र। ल यहाँनिर अझ मजाले हरियाली छाइरहेछ। अब यो प्राकृतिक हरियाली नै हो। दिन पनि मजाले खुलेको छ।
भाइ आउने कि ठाउँ छ, हिँड्नु भित्र। उस्तो गाह्रो तातो भयो होला नि त भात, अनि समातेर खान गाह्रो हुन्छ।
यसरी खानुपर्छ भात, हात तल राखेर।
त्यो त मैले यसरी।